ख्रिस्टमा मेरा प्यारा मित्रहरू, यहाँहरू सम्पूर्णलाई उनी हाम्रा प्रभु येशू ख्रिस्टको सुमधुर नाउँमा न्यानो ख्रिस्तीय अभिवादन। म सिलास सधैँ जस्तै तपाईँहरूमाझ एउटा छोटो वचनको भिडियो लिकन उपस्थित भएको छु। आजको वचनको खण्ड रहेको छ बुलावट। बुलावट भन्दै गर्दाखेरि जब तपाईँलाई धेरै प्रार्थना गर्नु मनपर्छ, त्यो पनि प्रभुको एउटा बुलावट हो। तपाईँलाई वचन बोल्नु मनपर्छ, त्यो पनि एउटा बुलावट हो। अनि तपाईँलाई धेरै धेरै अरूहरूलाई उत्साह दिनु मनपर्छ, राम्रो राम्रो शब्दहरू निकालिकन अरूलाई उत्साह दिनु मनपर्छ, त्यो पनि तपाईँको निम्ति बुलावट हो। अनि एफिसी 4:1 के भन्छ भन्दाखेरि, जुन बुलावटमा तिमीहरू बोलाएका छौ त्यही योग्यको जीवन ज्ञापन गर। आमेन। हामीलाई जुन कुराको लागि प्रभुले चुन्नु भएको छ, जुन कुराको लागि प्रभुले हामीलाई बुलावट गर्नुभएको छ, बोलाउनु भएको छ, त्यही योग्यको हामीले जीवन ज्ञापन गर्नुपर्छ। हामीले आफ्नो बुलावट कहिले पनि बिर्सिनुहुन्न, हामीले आफ्नो अस्तित्व कहिले पनि भुल्नुहुन्न। अब यो कुरालाई अझ राम्रो प्रकारले तपाईँलाई बुझाउन चाहँदा म एउटा उदाहरण तपाईँहरूमाझ राख्न चाहन्छु। एउटा 10 वर्ष पुगेकी छोरीले प्रार्थना गर्न थालिन्, प्रभु म ठुलो भएपछि मिसनेरीको काम गर्छु, म जङ्गलमा जान्छु, त्यो जङ्गली मान्छेहरूलाई सबभन्दा पहिला मान्छेमा परिणत गर्छु, मान्छेको स्वभाव हाल्छु, त्यस पश्चात म तिनीहरूलाई तपाईँको वचन सुनाउँछु अनि तपाईँलाई चिनाउँछु, तपाईँमा कन्भर्ट गराउँछु, मलाई शक्ति देऊ भनिकन प्रार्थना गरेको गरेको 11, 12, 13, 14, 15, 16 वर्ष पुगिसक्यो। त्यो छोरीको प्रार्थना कहिले पनि सकेको छैन। एउटा नयाँ जोस, म ठुलो भएपछि मिसनेरीको काम गर्छु, प्रभु मलाई शक्ति देऊ। अब 17 वर्ष पुगे छोरी। 17 वर्ष पुग्दाखेरि टक्कै त्यो छोरीको प्रार्थना चेन्ज भयो। अब उसले अघि गरेको प्रार्थना गर्नु छोड्यो। अब उसको प्रार्थनामा अलिकति अर्कोपट्टि चेन्ज भएको हामी देख्छौँ। उसको प्रार्थना बदल्यो। उसले प्रार्थना गर्न थाले, प्रभु अब म जवान भएँ, अब म बिहा गर्छु, मलाई संसारकै सबभन्दा ह्यान्डसम राम्रै केटा जुटाऊ, म बिहा गर्छु। अब 18 वर्ष पुग्दा पनि त्यही प्रार्थना। अनि प्रार्थना गरेको गरेकै उसले फेरि म विवाह गर्छु, म जवान भएँ, मलाई असल अनि ह्यान्डसम केटा जुटाऊ। यसरी प्रार्थना गर्दा गर्दा 19 वर्ष टेक्दा नटेक्दा त्यो बहिनीलाई, त्यो छोरीलाई एउटा राम्रे भन्दा राम्रे केटा जुटाउनु भयो। त्यो बहिनीले खालि उसले मागेको थियो राम्रे, अरू कुरा भनेको थिएन। ह्यान्डसम केटा जुटाऊ यति मात्र भनेको छ। साँच्चै नै ह्यान्डसम केटा नै जुटाइदिनु भयो। 2 महिना 3 महिना बित्यो, राम्रै चल्दैछ। 6 महिनादेखि त त्यो केटा त पुरा मात्नु थाल्यो, रक्सी खाएर बेहालत बेहालत। अनि बेलुका आएर उसलाई कुट्नु थाल्यो। अशान्ति, जहाँ रक्सी भनेको कुरा चाहिँ अशान्तिको जड हो, जहाँ रक्सी भनेको चाहिँ पापको जड हो। कति बेला हामीले के गरी पठाउँछौँ हामीलाई पत्तै हुँदैन। यसकारण त्यो छोरीलाई पनि त्यो आफ्नो हस्बेन्डले त्यही जहाँ रक्सी खाएर बेहालत भएर सधैँ कुट्नु थाले। अशान्ति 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 अशान्ति। त्यहाँदेखि 20 वर्ष पुग्दाखेरि त्यो बहिनीले प्रार्थना गरे, प्रभु मैले त तपाईँलाई राम्रो केटा मागेको थिएँ, तपाईँले दिनुभएको केटा त राम्रो छैन रहेछ प्रभु, कस्तो केटा जुटाउनु भयो, कस्तो केटा मलाई दिनुभयो प्रभु, भन्नुहोस्, मलाई जवाफ दिनुहोस्, मैले त तपाईँलाई राम्रै केटा मागेको थिएँ, कस्तो पठाउनु भयो मेरो जीवनमा। साँच्चै नै प्रभुले उसलाई पवित्र आत्माद्वारा कुरा बताउनु भयो, नानी तिमीले मागेको थियौ मलाई, म ठुलो भएपछि मिसनरीको काम गर्छु, म जङ्गलमा जान्छु, त्यहाँको जङ्गली मान्छेलाई परिवर्तन गर्छु, कन्भर्ट गर्छु भनिकन तिमीले भनेका थियौ। त्यो जङ्गलमा जाँदा, त्यो जङ्गली मान्छेहरूलाई परिवर्तन गर्नु जाँदा तिमी छोरी मान्छे हौ, तिमीलाई धेरै दुःख पर्छ भनेर त्यो जङ्गली मान्छे मैले तिम्रै घरमा पठाएँ। खोइ त तिम्रो प्रार्थना, खोइ त तिम्रो विश्वास? के तिमीले आफ्नो प्रार्थना याद गरेका छैनौ? मैले त्यो जङ्गली मान्छे त मैले तिम्रो घरमै पठाएँ, खोइ त तिमीले कन्भर्ट गरेको? बल्ल त्यतिखेर उसलाई रियलाइज हुन्छ, ओहो, मेरो प्रार्थना कसरी मैले बिर्सेँ, मेरो जवानीको अवस्थामा मैले मेरो आफ्नै प्रार्थना बिर्सेछु, प्रभु मलाई क्षमा गर, अब म मेरो प्रार्थना कायम राख्नेछु। त्यो दिनदेखि पश्चाताप गरिकन प्रभुलाई क्षमा मागिकन त्यो बहिनीले आफ्नो हस्बेन्डलाई राम्रो व्यवहार गर्न थाले, राम्रो व्यवहार गर्न थाले, बाजेन, जुझेन, कराएन, राम्रो व्यवहार गर्न थाले। अनि त्यो देखेर उसको हस्बेन्डको मन परिवर्तन भयो, उसले जाँड रक्सी छोडे। अनि दुईजना सधैँभरि निरन्तर मिलिकन प्रार्थना गर्न थाले। हालेलुया। यसकारण प्रियहरू, हामीलाई कुन कुरामा प्रभुले बोलाउनु भएको छ, कुन कुराको निम्ति चुन्नु भएको छ, उहाँको बुलावट हामीले कहिले पनि बिर्सिनुहुन्न। हामी एक एकजनालाई खाल खालको आशिष प्रभुले दिनुभएको छ, एक एकवटा आशिषहरू दिनुभएको छ भने त्यो आशिषको कदर गर्नुपर्छ। कहिले पनि आफ्नो जीवनको बहकाइमा लागिकन, आफ्नो अभिलाषा, जवानीको अभिलाषामा लागेर हामी बहकिनु हुँदैन। आफ्नो प्रार्थना कुन कुरामा प्रभुले बोलाउनु भयो त्यो कुरालाई चाहिँ हामीले जहिले पनि कायम राख्यौँ भने हामी धेरै आशिषित बन्नेछौँ। Praise the Lord.